नमस्कार साथीहरू, आज हामीहरूले व्यवस्थापनका दुईवटा टपिकको बारेमा हेर्नेछौँ। पहिलो टपिक छ व्यवस्थापनको अवधारणा, सिद्धान्त र कार्य, concept, principle and function of management. दोस्रो नेतृत्व। यो हरेक क्षेत्रमा काम लाग्ने टपिक हुन्। व्यवस्थापन भनेको के हो, नेतृत्व भनेको के हो, यसका सिद्धान्तहरू के छन्, यसले के कार्य गर्छ, यी सबैबारे हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। क्रमैसँग हामी हेर्नेछौँ। पहिला व्यवस्थापनको अवधारणा, कन्सेप्ट अफ म्यानेजमेन्ट। व्यवस्थापन भनेको हरेक क्षेत्रमा आवश्यक छ। व्यक्ति पर्सनल व्यवस्थापनदेखि सङ्गठन व्यवस्थापन। हामीले आफूलाई व्यवस्थित गर्नका लागि के के गर्छौँ, तिनी व्यवस्थापनका कार्यहरू हुन्। सङ्गठनको लक्ष्य प्रभावकारी र सबल ढङ्गले प्राप्त गर्न सङ्गठनमा विद्यमान स्रोत र साधन जस्तै मानव स्रोत, आर्थिक स्रोत, भौतिक स्रोत र सूचनाको स्रोतको प्लानिङ गर्ने, योजना गर्ने, अर्गनाइजिङ गर्ने अनि के गर्ने, नेतृत्व प्रदान गर्ने र नियन्त्रण गर्ने प्रक्रिया नै व्यवस्थापन हो। व्यवस्थापन गर्न जुन कार्य गर्नुपर्छ त्यो गर्ने प्रक्रिया नै व्यवस्थापन हो। व्यवस्थापन सङ्गठन सञ्चालनको मुटु हो। यसले साधनको समन्वयात्मक प्रयोगद्वारा कार्यहरू गर्न सिकाउँछ। सङ्गठनको मेन लक्ष्य के हो त्यसमा फोकस हुन सिकाउँछ। व्यवस्थापनका कार्यहरू विभिन्न वैज्ञानिक विद्वानहरूले आफूअनुसार दिएका छन् र समग्रमा के भन्न सकिन्छ भने व्यवस्थापन भनेको planning, organizing, staffing, directing and controlling हो। यी फङ्सन म्यानेजमेन्टका फङ्सन हुन्। यी फङ्सन गर्ने प्रक्रिया नै व्यवस्थापन हो। एउटा व्यवस्थापन भनेको एउटा परिभाषा छ, management is the art of getting thing done through people. मानिसद्वारा कार्य गराउने कला हो व्यवस्थापन भनेको। यो म्यारी प्याकर फोलेटले भनेका हुन्। व्यवस्थापनका नवीनतम अवधारणाहरू हेरौँ। अहिले अवधारणा कुन कुन अवधारणामा टेकेर व्यवस्थापनलाई परिभाषित गरिएको छ भनेर बुझ्नुपर्छ। ती हुन् श्रम विविधता, वर्क फर डाइभर्सिटी म्यानेजमेन्ट। अर्को छ बाह्य स्रोत व्यवस्थापन, आउटसोर्सिङ म्यानेजमेन्ट, प्रतिभा व्यवस्थापन, ट्यालेन्ट म्यानेजमेन्ट, सिकन्ते सङ्गठन, लर्निङ अर्गनाइजेसन। यी के हुन् त? नवीनतम अवधारणा हुन्। अब श्रम शक्ति विविधता भनेको के हो, बाह्य स्रोत व्यवस्थापन भनेको के हो, प्रतिभा व्यवस्थापन भनेको के हो, लर्निङ अर्गनाइजेसन भनेको के हो, ए कसरी व्यवस्थापनका नवीनतम अवधारणा भए त्यसको बारेमा हामी बुझ्दै जानेछौँ। श्रम शक्ति विविधता, वर्कफोर्स डाइभर्सिटी म्यानेजमेन्ट। अहिले विश्वव्यापीकरण छ। एउटै सङ्गठनमा पनि धेरै जात जाति, भाषाभाषी, धर्म, लिङ्गका व्यक्तिहरू के हुन्छन् त काम गरिरहेका हुन्छन्। तिनीहरूलाई कसरी व्यवस्थित गर्ने? श्रम शक्ति विविधता भनेको फरकपनको योगबाट कसरी लाभ लिने, सङ्गठनले कसरी लाभ लिने, त्यो श्रम शक्ति विविधता हो। त्यो सङ्गठनमा रहेका जस्तै कामदार हुन्छन् होइन, त्यो कामदारसँग विशेष कसैसँग विशेष प्रतिभा र क्षमता हुन्छ, उनीहरू बिचमा विविधता हुन्छ। त्यसलाई कसरी सुमधुर तरिकाले समावेशी कार्य संस्कृतिको विकास गरी सङ्गठनभित्र अन्तर्सांस्कृतिक सक्षमता कसरी विकास गर्ने, त्यो के हो त? श्रम शक्ति विविधता हो। यो नवीनतम अवधारणा हो। अहिलेको व्यवस्थापकलाई श्रम शक्ति विविधता वर्कफोर्स डाइभर्सिटी म्यानेज गर्नु एउटा च्यालेन्जको रूपमा रहेको छ। यदि वर्कफोर्स डाइभर्सिटी सहज रूपमा सन्तुलित तरिकाले म्यानेज गर्न सकियो भने के हुन्छ त? सामूहिक ऊर्जा अनि उत्पादन बढाउन सकिन्छ। अब यो व्यवस्थापकको प्रमुख कार्य हो। अनि विविधता व्यवस्थापन गर्नु कुशलतापूर्वक कार्य सम्पन्न गराउनु हो। विविधता व्यवस्थापन गर्नका लागि रणनीति निर्माण गर्नुपर्छ अनि सहयोगी वातावरण सिर्जना गर्ने काममा व्यवस्थापक लाग्नुपर्छ। कर्मचारीलाई अनुकूल वातावरण सिर्जना गर्नुपर्छ। उनीहरूको सक्षमता के छ त्यसको पहिचान गर्नुपर्छ। अनि विविधतालाई महत्त्व दिने योग्यता प्रणालीप्रति प्रतिबद्ध रहनु पनि हो। अनि विविधता व्यवस्थापन गर्दै गर्दा रणनीतिक योजना, उत्तरदायित्व, सङ्गठनको लक्ष्य र उद्देश्यसँग आबद्धता, कामदारको संलग्नता, नेतृत्वमा कटिबद्धता यो अति आवश्यक हुन्छ। अनि विविधताका कारणहरू के के छन् त? विविधता एउटा समतल तहको विविधता हुन्छ, अर्को गहन तहको विविधता हुन्छ। समतलमा सामान्य स्वाभाविक रूपमा हुने विविधता जस्तै लिङ्ग, जात जाति, जनजाति, उमेर, भूगोल, शारीरिक गुणहरू भए। त्यस्तै गहन तहको विविधतामा मूल्य, विश्वास, मनोवृत्ति, व्यवहार, कार्य अभिरुचि, अन्य मनोवैज्ञानिक तत्त्वहरू हुन्छन्। श्रम विविधताको बारेमा हामीले पढ्दैछौँ। ती भयो। यो के हो त? नवीनतम अवधारणा हो। जस्तै बाह्य स्रोत व्यवस्थापन, अर्को छ बाह्य स्रोत व्यवस्थापन। सङ्गठन अहिले आफू मात्र सक्षम छैन, उत्पादन कार्यमा पनि विभिन्न स्रोतबाट सहयोग लिनुपर्छ। सङ्गठनमा भौतिक स्रोत, मानव स्रोत, प्राविधिक स्रोत बाहिरी पक्षबाट भित्राउनु पर्ने अहिलेको अवस्था छ। किनकि अहिले विश्वव्यापीकरण भइसक्यो। विश्वव्यापीकरणले गर्दाखेरि व्यक्ति, सङ्गठन एक मात्र सक्षम छैन। एक व्यक्ति सक्षम न अर्कोमा निर्भर हुनुपर्छ। सबै कुरा आफै उत्पादन गर्दाखेरि लागत बढी पर्छ। सङ्गठनको लक्ष्य प्राप्ति कसरी गर्ने त्यसमा ध्यान दिनुपर्छ, लागत घटाउँदै। जस्तै बैङ्क तथा वित्तीय संस्थाहरूले के गर्छन् त? कोर बैङ्किङ सफ्टवेयरदेखि अन्य विशेषज्ञहरू, टोलीहरू के गर्छन् त? आउटसोर्सिङ गर्छन्। यसले के गर्छ त? प्रभावकारी व्यवस्थापन र कार्यक्षमता बढाउन व्यवस्थापनलाई थप के छ त? चुनौती छ। कार्यक्षमता बढाउने कसरी र प्रभावकारी व्यवस्थापन गर्ने कसरी, यो चुनौतीपूर्ण छ। र राम्रोसँग व्यवस्थापन गरियो भने यसको प्रतिफल सकारात्मक आउँछ, सङ्गठनको लक्ष्य प्राप्त गर्न सहज हुन्छ। बाह्य स्रोतको फाइदाहरू पनि धेरै छन्, किनकि यसमा लगानी कम लाग्छ। अब रणनीतिक विषयहरूमा ध्यान दिन सक्दछ अनि संसारको सर्वोत्तम स्रोत र साधनमाथि पहुँच राख्न सक्छ। आफूले इन्भेन्सन नगरे पनि के हुन्छ त? हामीले प्रयोग गर्न सक्छौँ। अनि जोखिम पनि के हुन्छ? बाँडफाँड हुन्छ, गुणस्तर वृद्धि हुन्छ। यो के भयो त? बाह्य स्रोत आउटसोर्सिङ म्यानेजमेन्टका फाइदाहरू भए। अब प्रतिभा व्यवस्थापन। प्रतिभा भनेको के हो? Talent management. हरेक व्यक्तिसँग आफ्नो छुट्टै क्वालिटी हुन्छ। उसँग भएको, उसले प्राप्त गरेको ज्ञान, सिप, क्षमता, अनुभवका आधारमा उसमा विशेष प्रकारको प्रतिभा हुन्छ। मानवको व्यवहार बुझेर, उमा भएको प्रतिभा पहिचान गरेर मानव संसाधनको विवेकपूर्ण व्यवस्थापन नै के हो त? प्रतिभा व्यवस्थापन हो। अनि मानव शक्तिलाई दायित्वभन्दा पनि बढी पुँजीको रूपमा हेर्नुपर्छ। यदि हामीले सही व्यक्तिलाई सही ठाउँमा राख्न सकियो, व्यवस्थापन गर्न सकियो भने मानव दायित्व हुन्न, पुँजी हुन्छ। किनकि उसले हरेक कार्यमा प्रभावकारिता वृद्धि गर्छ। अनि प्रतिभा व्यवस्थापनले मानव स्रोत व्यवस्थापनको व्यापक पक्ष, मतलब समग्र पक्ष र चक्रसँग सम्बन्ध राख्छ। यसले व्यक्तिको प्रतिभा कसरी उपयोग गर्ने भन्ने कुराको व्यवस्थापन गर्छ। प्रतिभा व्यवस्थापनका विभिन्न चरणहरू छन् हैन, जस्तै प्राप्ति पूर्वको चरण, प्राप्तिको चरण, उपयोग र विकासको चरण, बहिर्गमन पश्चातको चरण। प्राप्ति भनेको सङ्गठनमा ल्याउनु पूर्वको चरण, प्राप्ति चरण भनेको आउने प्रक्रियामा रहेको, अनि उपयोग भनेको आइसकेपछि उपयोग गर्ने कसरी, अनि बहिर्गमन जब सङ्गठनबाट बाहिर जान्छन् उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, ती कुराहरूमा विशेष ध्यान दिनुपर्छ प्रभावकारिता वृद्धि गर्न। जनशक्ति योजना प्रतिभा व्यवस्थापन प्राप्तिको पूर्व चरणमा पर्छ। जस्तै सङ्गठनलाई कुन समूहको व्यक्ति चाहियो, कस्तो योग्यता, सिप, विज्ञता को चाहियो भनेर विश्लेषण गर्ने, त्यो प्राप्ति पूर्वको चरण हो। यसले के गर्छ त? श्रम बजारमा क्षमतावान र प्रतिभावान जनशक्ति तयार गर्ने गर्छ। यसले जनशक्ति योजना साङ्गठनिक र राष्ट्रिय तहमा निर्माण हुने गर्छ। अनि दुईमा प्राप्ति चरण। प्राप्ति चरणमा श्रम बजारमा उपलब्ध भएका मानव शक्तिलाई सङ्गठनको आवश्यकता अनुसार के गर्ने त? आफ्नो सङ्गठनमा भित्र्याउने, प्राप्ति गर्ने प्रक्रिया यस अन्तर्गत पर्दछ। यसका लागि प्रतिस्पर्धाको आधार तयार गरिन्छ अनि निष्पक्षता यिनी कुराहरूमा ध्यान दिइन्छ। निष्पक्षता, तटस्थता, सहभागितामा ध्यान दिइन्छ। अर्को छ उपयोग र विकास चरण। अब ट्यालेन्टेड जनशक्ति आफ्नो सङ्गठनमा भित्र्याइसकेपछि उनीहरूको उपयोग गर्ने, उनीहरूलाई उनीहरूको ज्ञान, सिप, क्षमता, विज्ञताका आधारमा काममा लगाउने, छनौट प्रक्रिया पार गरेर आएका जनशक्तिको प्रयोग गर्ने, जुन कामका लागि लिएको सो काम लगाउने अनि उनीहरूको योग्यता, सिप, क्षमता, अनुभव आदिका आधारमा कार्य विनियोजन गर्ने, कार्य सम्पादन मूल्याङ्कन प्रणाली अनुसार उनीहरूको के गर्ने, प्रोत्साहन गर्ने, यी कार्यहरू गर्न सकिन्छ। अनि व्यक्तिमा उत्प्रेरणा भर्ने, उनीहरूलाई आकर्षक अनि पूर्वानुमानयुक्त पारदर्शी वृद्धि विकासको व्यवस्था गर्ने, अनि मौद्रिक र गैर मौद्रिक प्रोत्साहन गर्ने, सेवा शर्त सुरक्षा, सेवा अवधिको सुरक्षा गर्ने। जस्तै जागिरमा छन्जेल व्यक्ति के गर्न चाहन्छ, आफ्नो जागिर कहिलेसम्म सुरक्षित हुन्छ भनेर त्यो ढुक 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 गरेर बस्न चाहँदैन। उसलाई जागिर, आफ्नो जागिरको सुरक्षा भएपछि ऊ सन्तुष्ट भएर काम गर्न सक्छ। यो भयो। अनि अब अवकाश पश्चात फेरि अब अवकाश पश्चात पनि उसको पहिचान गर्ने, उसलाई सल्लाहकारको रूपमा राख्ने अनि सङ्गठनको हितका लागि सुझाव सल्लाह लिने, त्यो गर्न सकिन्छ। अर्को छ सिकन्ते सङ्गठन, लर्निङ अर्गनाइजेसन। व्यक्ति भनेको के हो त? निरन्तर रूपमा सिकिरहन चाहने, आफ्नो वृद्धि विकास चाहने, कुनै कुरामा सन्तोष भएर बस्न नचाहने व्यक्ति हो। अब सङ्गठनले के गर्नु पर्यो? मानव स्रोतको व्यवस्थापन गर्नका लागि सङ्गठनमा ज्ञानवर्धक वातावरण सिर्जना गर्नु र निरन्तर ज्ञानको व्यवस्थापन गर्नु सिकन्ते सङ्गठन हुन्। नयाँ नयाँ प्रविधि सिक्दै व्यवस्थापकीय कार्य सञ्चालन गर्दछन्। के सिकन्ते सङ्गठनले? सिकन्ते सङ्गठनहरूले निरन्तर रूपमा सिक्ने, अनुकूलता ल्याउने र परिवर्तन हुने क्षमता राख्छन्। वातावरणमा आएको परिवर्तन अनुसार आफ्ना कर्मचारीहरूलाई नयाँ ज्ञान, सिप, क्षमता वृद्धि विकास गराउँछन्। यसका विशेषताहरू सीमारहित साङ्गठनिक संरचना हुन्छ सिकन्ते सङ्गठनको। अनि प्रणालीगत सोच, साझा दूरदृष्टिमूलक नेतृत्व, ज्ञान व्यवस्थापन हुन्छन्। यी के भए? अवधारणा भए। हामीले चारवटा अवधारणा पढ्यौँ: श्रम शक्ति विविधता, बाह्य स्रोत व्यवस्थापन, प्रतिभा व्यवस्थापन, सिकन्ते सङ्गठन। अनि व्यवस्थापनका जति पनि परिभाषाहरू छन्, नवीनतम अवधारणाहरू छन्, यसबाट हामीले के कुरा कमन लिन सक्छौँ भने व्यवस्थापनले उपलब्ध स्रोत साधनको लक्ष्य प्राप्तिमा लगाउँछ। उपलब्ध स्रोत साधन सामूहिक लक्ष्य प्राप्तिमा लगाउँछ अनि काम मानिसद्वारा गराउँछ। अनि व्यवस्थापनको कार्यमा योजना गर्ने, सङ्गठित गर्ने, आदेश दिने, समन्वय गर्ने, नियन्त्रण गर्ने कार्य पर्दछन्। अनि व्यवस्थापन बदलिँदो वातावरण अनुसार आफूलाई एडजस्ट गर्दै जान्छ अनि दक्षतापूर्वक लक्ष्य प्राप्त गर्नमा निरन्तर लागिरहन्छ। यी चाहिँ कमन कुरा भए। व्यवस्थापनका सिद्धान्तहरू हेरौँ। के के सिद्धान्त छन् त व्यवस्थापनका, कुन व्यक्तिले कसरी परिभाषित गरेका छन् त्यसको बारेमा हामी हेर्नेछौँ। वैज्ञानिक व्यवस्थापन सिद्धान्त, प्रशासकीय सिद्धान्त एडमिनिस्ट्रेटिभ थ्योरी, कर्मचारी तन्त्रीय सिद्धान्त ब्युरोक्रेसी थ्योरी, मानव प्रणाली सिद्धान्त ह्युमन रिलेसन थ्योरी, प्रणाली सिद्धान्त सिस्टम थ्योरी, सहभागितामूलक व्यवस्थापन सिद्धान्त पार्टिसिपेटिभ म्यानेजमेन्ट थ्योरी, अर्को छ पारिस्थितिकी व्यवस्थापनको सिद्धान्त कन्टिजेन्सी थ्योरी। यसको बारेमा हामी समग्रमा पढ्दै जानेछौँ। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको प्रतिपादन एफडब्ल्यू टेलरले गरेका हुन्। अनि उनले दक्षता र उत्पादन बढाउन पारिश्रमिक र आर्थिक सुविधा चाहिन्छ भनेका छन्। अनि सबै काम गर्ने उपयुक्त तरिका, वैज्ञानिक तरिका खोज्नुपर्छ भन्ने कुरामा जोड दिएका छन्। टाइम एन्ड मोसन स्टडीको आधारमा अन the best way खोजी गरेका छन् उनको साइन्टिफिक म्यानेजमेन्टद्वारा। उनका विशेष गरी पाँचवटा सिद्धान्तहरू छन्। के भनेका छन्? Science not rule of thumb. हरेक कुरालाई साइन्ससँग जोडेर हेर, तथ्यका आधारमा के गर त म्यानेजमेन्ट गर्ने योजना गराऊ भनेका छन्। साइन्टिफिकल्ली ट्रेन इम्प्लोइलाई आवश्यकता अनुसार ट्रेन देऊ, साइन्टिफिकली ट्रेन देऊ भनेका छन्। त्यस्तै ensure most efficient way of working are used. त्यस्तै divide work between manager and worker, pay base on result, रिजल्टका आधारमा पेमेन्ट गर। कर्मचारीले सङ्गठनलाई कति योगदान दिएको छ, रिजल्ट के दिएको छ, त्यही अनुसार पेमेन्ट गर। अनि हरेक कर्मचारीहरूलाई साइन्टिफिकली के गर, रुल गर। अनि म्यानेजर र वर्कर बिचको काम डिभाइड गर। यी कुराहरू साइन्टिफिक टेलरले आफ्नो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा भनेका छन्। टेलरले अनावश्यक दबाब नदिइकन कर्मचारीलाई कसरी उत्पादकत्व वृद्धि गर्न सकिन्छ भन्ने कुरामा एकदम फोकस गरेका छन्। श्रमिकहरूको वैज्ञानिक भर्ना, छनौट, नियुक्ति र तालिमसँग सम्बन्धित छ उनको यो वैज्ञानिक व्यवस्थापन थ्योरी। अनि ज्यालालाई उत्पादनसँग तालमेल गर्ने, अनि व्यावसायिक एकाइको वैज्ञानिक अनुसन्धान र जाँच गर्ने, व्यवसायसँग सम्बन्धित तथ्याङ्कहरूको वैज्ञानिक अनुसन्धान र जाँच गर्ने, ती कुराहरू उल्लेख गरेका छन्। प्रिन्सिपल हामीले हेरिहाल्यौँ। जस्तै science not rule of thumb, विज्ञान न कि औँठा छापको नियम हो भनेका छन् उनले। यसले परम्परागत नियमलाई प्रतिस्थापन गरेको छ यो वैज्ञानिक म्यानेजमेन्ट थ्योरीले। अवलोकन, विश्लेषण र प्रयोगात्मक कार्यमा जोड दिन्छ। अनि व्यवस्थापकले कामलाई आफ्नो विचार, अनुभव र विश्वासको आधारमा मात्र गर्नु उपयुक्त हुँदैन भनिएको छ। त्यस्तै हार्मोनी not discordant भनेको सहिष्णुता भन्नाले कार्यस्थलमा हुने निर्देशनमा एकरूपतालाई बुझिन्छ भने हताशको अवस्थाले दृष्टिकोणमा हुने भिन्नतालाई बुझाउँदछ। एफडब्ल्यू टेलरले सौहार्द सम्बन्धलाई पनि लक्ष्य प्राप्ति गर्न सकिन्छ, सौहार्द सम्बन्धलाई जोड दिनुपर्छ भनेका छन्।
अनि त्यस्तै आपसी सहयोगको आवश्यकतामा जोड दिएका छन्। आपसी सहयोगले उत्पादकत्व, दक्षता र मुनाफामा वृद्धि गराउँछ भनेका छन्। अनि कामदारहरूको वैज्ञानिक छनौट, पदस्थापना र तालिममा जोड दिन्छन्। अनि कामदारको कार्यक्षमता, दक्षताको विकास गर्नका लागि व्यवस्थापकले वैज्ञानिक शिक्षा, तालिम, उचित कार्यघण्टा, असल कार्य अवस्था, उचित निर्देशन तथा परामर्श, सरुवा, पदोन्नति व्यवस्था, आर्थिक प्रोत्साहन, सुरक्षा, मनोरञ्जन आदि कदम चाल्नुपर्ने कुरा उनले उल्लेख गरेका छन्। अधिकतम उत्पादन, म्याक्सिमम आउटपुटलाई पनि उनले फोकस गरेका छन्। मुख्यतया उत्पादन एकाइ र उत्पादकत्व वृद्धिसँग सम्बन्धित छ वैज्ञानिक व्यवस्थापन। अधिकतम उत्पादनलाई महत्त्व दिएका छन् उनले। सङ्गठनमा स्रोत र साधनको आदर्शतम उपयोगबाट हुने अधिकतम उत्पादनले सङ्गठनलाई उच्च मुनाफा र कामदारहरूलाई उच्च ज्याला दिलाउँछ भन्ने कुरामा विश्वास गर्छन्। उनको थ्योरीमा उत्तरदायित्व विभाजन गरिएको छ। व्यवस्थापन र कामदार बीचको स्पष्ट र परिभाषित रूपमा विभाजित हुनुपर्छ भन्ने विश्वास छ। अनि मानसिक क्रान्तिमा पनि जोड दिएका छन्। कडा परिश्रमको अनुभवमा जोड दिएका छन्। अनि दुवै व्यवस्थापन र कामदार दुवैको मानसिक क्रान्तिमा जोड दिन्छन् उनले। यसरी वैज्ञानिक व्यवस्थापनले सबै व्यवस्थापनका कार्यहरूलाई वैज्ञानिक तरिकाले सम्पादन गर्न र उत्पादकत्व बढाउन अनि कामदारहरूको विकास गर्न सुझाएका छन्। त्यस्तै अर्को छ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी, जसलाई हेनरी फेयोलले प्रतिपादन गरेका थिए। उनले 14वटा म्यानेजमेन्टका सिद्धान्तहरूको बारेमा बताएका छन्। श्रम विभाजनको सिद्धान्त, principle of division of work, अधिकार र उत्तरदायित्वको सिद्धान्त, principle of authority and responsibility, आदेशमा एकताको सिद्धान्त, principle of unity of command, निर्देशनमा एकताको सिद्धान्त, principle of unity of direction, व्यक्तिगत हित समर्पणको सिद्धान्त, principle of subordinate of interest, कर्मचारीहरूको पारिश्रमिकको सिद्धान्त, principle of remuneration of personnel, अनुशासनको सिद्धान्त, प्रिन्सिपल अफ डिसिप्लिन, केन्द्रीकरणको सिद्धान्त, principle of centralization, decentralization and centralization, सम्पर्क श्रृङ्खलाको सिद्धान्त, प्रिन्सिपल अफ स्केलर चेन, सुव्यवस्थाको सिद्धान्त, प्रिन्सिपल अफ अर्डर, समानताको सिद्धान्त, प्रिन्सिपल अफ इक्विटी, कर्मचारीहरूको स्थायित्वको सिद्धान्त, principle of stability of employee, पहलको सिद्धान्त, प्रिन्सिपल अफ इनिसिएटिभ, सहयोगी भावनाको सिद्धान्त, प्रिन्सिपल अफ स्पिरिचुअल कोअपरेसन। यी कुराहरूमा के गरेका छन्? हेनरी फेयोलले विशेष विशेष फोकस गरेका छन्। अब श्रम विभाजनको सिद्धान्त, डिभिजन अफ वर्क भनेको के हो त भन्दा कर्मचारीहरूको विशिष्टीकरण अनुसार कामको बाँडफाँड गर्नु हो। अनि उत्कृष्ट नतिजा र उत्पादन हासिल गर्नका लागि कर्मचारीहरूमा सरलता, मितव्ययिता, दक्षता र कम शारीरिक परिश्रमको निश्चितता प्रदान गर्छ यसले। अर्को principle of authority and responsibility, अधिकार उत्तरदायीको सिद्धान्त। यसले के बताउँछ त भन्दा अधिकार र उत्तरदायित्वबीच सन्तुलन हुनुपर्छ भन्ने बताउँछ। उत्तरदायित्व बिना अधिकार दिएमा व्यक्ति बढी गैर जिम्मेवार बनाउँछ, उसले शक्तिलाई दुरुपयोग गर्छ भनिन्छ। र यो म्यानेजमेन्टका लागि यो अधिकार र उत्तरदायित्व के गर्नुपर्छ? ब्यालेन्स गर्नुपर्छ। आदेशमा एकताको सिद्धान्त, Principle of unity of command. यस सिद्धान्त अनुसार प्रत्येक मातहतको कर्मचारीले एउटा निश्चित काम सम्पन्न गर्न एक पटकमा एकजना हाकिमबाट मात्र आदेश तथा निर्देशन प्राप्त गर्नुपर्छ भनिएको छ। जस्तै एउटा सहायक कर्मचारीलाई सहायकभन्दा माथिल्लो स्तरका कर्मचारीले काम गराए, एउटाले एउटा अर्कोले अर्को गरायो भने के हुन्छ? काममा भ्रम, द्वन्द्व, अन्यलता, दोहोरोपना हुन्छ, जसले उत्पादकत्व घटाउँछ, अधिकारको दुरुपयोग हुन्छ, अनुशासनमा व्यवस्था हुन्छ, अनुशासनको व्यवस्था हुन्छ, ढिलासुस्ती हुनसक्छ भनिएको छ। अर्को निर्देशनमा एकताको सिद्धान्त, principle of unity of direction. यसले एक व्यक्ति एक योजनामा जोड दिने गर्दछ। के हुन्छ त? निर्देशनमा एकताको सिद्धान्तले साझा लक्ष्य हासिल गर्न सामूहिक गतिविधिहरूका लागि एक व्यक्ति एक योजनामा जोड दिने गर्छ अनि उचित समन्वय र तालमेलमा सहयोग पुर्याउँछ यसले। अनि principle of subordinate of interest भनेको के हो त भन्दा व्यक्तिले व्यक्तिगत लक्ष्यभन्दा माथि सामूहिक लक्ष्य राखेर हिँड्नुपर्छ भनेर विश्वास गर्छ। सङ्गठनको हितका लागि प्राथमिकता र कर्मचारीको व्यक्तिगत हितलाई गौण विषय ठानेका छन् यिनले। अनि कर्मचारीको पारिश्रमिकको सिद्धान्त, रिम्युनेरेसन अफ पर्सनल। यसले के भन्छ त भन्दा व्यवस्थापक र कर्मचारी दुवै पक्षलाई स्वीकार्य हुने गरी कर्मचारीको पारिश्रमिक निर्धारण गर्नुपर्छ। कर्मचारीको कुनको योगदान अनुसार थप भत्ता, सुविधा र प्रोत्साहनमूलक रकम प्रदान गर्नुपर्छ भन्ने विश्वास गर्छन्। अनि अनुशासनको सिद्धान्त, प्रिन्सिपल अफ डिसिप्लिन। अनुशासनको पालना गर्नुपर्छ हरेक कर्मचारीले अनि पदीय मर्यादा पालन गर्नुपर्छ। माथिल्लो तहका अधिकारीहरूले आफूलाई अनुशासनमा रहे मात्र मातहतका कर्मचारीले पनि सोही अनुशासनको अपेक्षा गर्न सक्छन्। यदि माथिल्लो कर्मचारीले आफू अनुशासित भएर कार्य सम्पादन गर्यो भने मात्र आफूभन्दा तल्लो तहको कर्मचारीले अनुशासित भएर कार्य सम्पादन गर्छन् भनेर के गर्छन् त अपेक्षा गर्न सक्दछन्। अनुशासन, हरेक कर्मचारी अनुशासित हुनुपर्छ। अनि केन्द्रीकरणको सिद्धान्त, unity of principle of centralization. अनि केन्द्रीकरण भन्नाले के हो त? निर्णय लिने अख्तियार उच्च तहको व्यवस्थापकमा सुरक्षित गर्ने कार्य बुझिन्छ हैन। अब हेनरी फोयलले के भनेका छन्? सङ्गठनमा केन्द्रीकरण र विकेन्द्रीकरण बीच उचित सन्तुलन कायम हुनुपर्दछ भनेका छन्। साना स्तरका सङ्गठनमा सीमित गतिविधि हुने भएकाले केन्द्रीकरण सिद्धान्त पूर्ण रूपमा अवलम्बन गरिएको हुन्छ हैन। तर सङ्गठनमा केन्द्रीकरण र विकेन्द्रीकरण प्रक्रिया व्यवस्थापकको सिप, अनुभव, बौद्धिकता एवं निर्णय लिने अधिकार आदिमा भर पर्छ। केन्द्रीकरणको सिद्धान्त। सम्पर्क श्रृङ्खलाको सिद्धान्त, प्रिन्सिपल अफ स्केलर चेन। यो भनेको के हो भन्दा उच्च तहबाट निम्न तहसम्म क्रमबद्ध रूपमा रहने कसिलो श्रृङ्खला हो व्यवस्थापन भनेको। यसमा पदीय मर्यादाका क्रममा रहेर अधिकारको रेखा कोरिएको हुन्छ म्यानेजमेन्टमा। उनले भनेका छन् कि विशेष परिस्थिति बाहेक सबै अवस्थामा आदेशको सम्पर्क श्रृङ्खला मतलब स्केलर चेन पूर्ण रूपमा लागू गर्नुपर्छ। यसबाट सुपरिवेक्षण, मार्गदर्शन, निर्देशन दिने कार्यमा सहयोग पुग्छ। फोयलले जरुरी विषयमा समतलीय सञ्चार प्रयोग गर्न सुझाव पनि दिएका छन्। अर्को छ सुव्यवस्थाको सिद्धान्त, प्रिन्सिपल अफ अर्डर।
सुव्यवस्थाको सिद्धान्तमा भौतिक सुव्यवस्था, सामाजिक सुव्यवस्था गरेर दुई भागमा विभाजन गरेर बताएका छन्। भौतिक भनेको मेसिन र अन्य भौतिक चिजहरू भए जसलाई, र मानव भनेको सामाजिक प्राणी हो। अनि पुनः सही व्यक्तिलाई सही काम दिने कार्यलाई फोयलले के भनेका छन्? सामाजिक व्यवस्था भनेका छन्। भौतिक सुव्यवस्था र सामाजिक सुव्यवस्थामा ध्यान दिएका छन्। अनि भौतिक चिजहरूलाई ठिक ठाउँमा उपलब्ध गराउनु पर्दछ भन्ने कुरामा जोड दिएका छन्। काममा कुशलतापूर्वक सञ्चालन गर्नका लागि भौतिक साधनलाई के गर्नुपर्छ? ठिक ठाउँमा उपलब्ध गराउनुपर्छ भन्ने कुरामा जोड दिएका छन्। अनि समानताको सिद्धान्त, फोयलका अनुसार सबै कर्मचारीहरूलाई निष्पक्ष, न्यायपूर्ण, गैर पूर्वाग्रही तौरले कुनै भेदभाव नगरी समान व्यवहार गरिनुपर्दछ। अनि समान ढङ्गको व्यवहार गरी अनि व्यवस्थापनले दयालु, निष्पक्ष तथा मित्रवत व्यवहार गर्नुपर्दछ। अनि सङ्गठनका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्दा, पारिश्रमिक भुक्तानी गर्दा, दण्ड सजाय एवं पुरस्कार प्रदान गर्दा समेत समानताको सिद्धान्त लागू गर्नुपर्छ भनेका छन्। कर्मचारीहरूको स्थायित्वको सिद्धान्त, स्टाबिलिटीको सिद्धान्त। व्यक्ति सङ्गठनमा आफ्नो सुरक्षाका लागि पनि आबद्ध भइरहेको हुन्छ। कर्मचारीहरू बीच कार्य सुरक्षा सुनिश्चितता दिलाउन सकेमा सङ्गठनमा लङ टर्मसँग कर्मचारी आबद्ध भएर काम गर्छन्। कर्मचारीहरूबीच कार्य असुरक्षाको भावनाले उच्च कर्मचारी फेरबदल, टर्नओभर हाई हुन्छ। अर्को छ पहलको सिद्धान्त, प्रिन्सिपल अफ इनिसिएटिभ। पहलको सिद्धान्त कर्मचारीहरूलाई आफ्नो ज्ञान र सिपको उपयोगका लागि व्यक्तिगत स्वतन्त्रता र प्राथमिकता प्रदान गर्ने दृष्टिकोणसँग सम्बन्धित छ। अर्को छ सहयोगी भावनाको सिद्धान्त, principle of spirit of cooperation. युनिटीमा power हुन्छ भन्ने विश्वासका साथ के गर्ने त? सबैलाई मिलाएर लैजाने, कुनै एउटा समूह वा कार्यटोलीसँग सम्बन्धित सबलतालाई जनाउँछ सहयोगी भावना भन्नाले। सङ्गठनमा लगाव, सहयोग र समर्पणको भावनाले सङ्गठनका सम्पूर्ण सदस्यहरूलाई आफू रहेको समाजमा एकताबद्ध भएर अगाडि बढ्न सहयोग पुर्याउँछ। यसरी हेनरी फोयलले म्यानेजमेन्टका 14वटा सिद्धान्त प्रतिपादन गरी बताएका छन् विस्तृतमा। अर्को सिद्धान्त छ म्याक्स वेबरको कर्मचारी तन्त्रको सिद्धान्त। म्याक्स वेबरको ब्युरोक्रेसी थ्योरीमा उनले के गरेका छन् त भन्दाखेरि कर्मचारी तन्त्र विवेकपूर्ण, तर्कपूर्ण र कार्यकुशल रहेको कुरामा व्याख्या गरेका छन्। अनि सङ्गठनहरू योग्यता, क्षमता भन्दा पनि परम्परा र राजनीतिमा आधारित भएर सञ्चालन भइरहेका छन् भन्ने कुरा पत्ता लगाएका छन्। धेरै सङ्गठन अध्ययन गर्दा उनले त्यो कुरा पत्ता लगाए। अनि मानिसहरू प्रशासनिक कामहरू विशेषज्ञताको आधारमा नभई सम्पर्कद्वारा सुरक्षित गर्न चाहन्छन् भन्ने कुरा समेत पत्ता लगाए उनले। त्यसैले मानिसले अधिकार र उत्तरदायित्वको रेखा समेत अव्यवस्थित रहेको कुरा निर्क्योल गरे। मानिसको के भने, मानिसको मतलब व्यवस्थापक र कर्मचारी बीचको अधिकार उत्तरदायित्वको रेखा समेत अव्यवस्थित रहेको निर्क्योल गरेका थिए म्याक्स वेबरले। म्याक्स वेबरले राजनीतिको आधारमा नभई विवेकको आधारमा सञ्चालन हुने आदर्श सङ्गठनको सुझाव दिए, जस अन्तर्गत सम्बन्धित सिद्धान्तलाई कर्मचारी तन्त्रको सिद्धान्त भनिन्छ। उनले भनेका छन्, इम्प्लोइमेन्ट बेस On the technical qualification, hierarchical structure अनि management by rule, organization by functional speciality, purposely impersonal। सङ्गठनमा कार्यात्मक विशिष्टीकरणका आधारमा श्रम विभाजनको नीति अपनाउनु पर्छ भनेका छन्। त्यस्तै सङ्गठनमा कार्य सम्पादनमा एकरूपता ल्याउन नीति नियमहरू स्पष्ट, परिभाषित, सुव्यवस्थित हुनुपर्दछ भनेका छन्। कर्मचारीहरूको भर्ना, नियुक्ति, बढुवा प्राविधिक पक्षको आधारमा हुनुपर्छ। व्यवस्थापकले आफू र अधीनस्थ कर्मचारीहरूबीच उपयुक्त सामाजिक भिन्नता कायम गर्नुपर्छ। सङ्गठनले पदहरूको श्रृङ्खला, स्पष्ट श्रृङ्खला बनाउनुपर्छ र उक्त श्रृङ्खलामा आदेश सङ्गठनको तलबाट, माथिबाट तलतिर प्रवाह हुनुपर्दछ। यो अब हेनरी फेयोलका धेरै सिद्धान्तहरूमा म्याच खान्छ। उनले कर्मचारीहरू, ब्युरोक्रेसीलाई विशेष जोड दिएका छन्। अर्को छ model of system theory of organizational management, जसमा सिस्टम भन्दा बित्तिकै इनपुट, प्रोसेस, आउटपुट हुन्छ। इनपुटमा सूचना, कच्चा पदार्थ, प्रविधि, क्यापिटल भनेको पुँजी, ह्युमन रिसोर्स हुन्छ। अनि process, transformation, operation, management, employee work हुन्छ। अनि आउटपुटमा good and service, financial result, human result, information हुन्छ। र यसलाई एक्सटर्नल इन्भाइरोमेन्ट र इन्टर्नल इन्भाइरोमेन्टले प्रभाव पार्छ म्यानेजमेन्टलाई। अनि फिडब्याक दिएर अनि good and service, financial result, human result, information good नआएमा फेरि इनपुटबाट के गर्नुपर्छ? म्यानेजमेन्ट प्रक्रिया सच्याउँदै लानुपर्छ भनेर भनिन्छ यसमा। सिस्टम थ्योरीको प्रतिपादक टालकोट पार्सनले गरेका हुन्। ह्युमन रिलेसन थ्योरी एल्टन मेयोले गरेका हुन्। यो सिद्धान्त प्रयोगशालिक परीक्षणमा आधारित छ। माओका अनुसार, एल्टन माओका अनुसार सङ्गठनमा औपचारिक समूहबाट निर्देशित हुन्छ र यसको भूमिका प्रबल रहन्छ भनेका छन्। यसले कर्मचारी र व्यवस्थापकको सम्बन्ध प्रगाढ बनाउँछ भनिएको छ। उत्प्रेरणाका सिद्धान्त जस्तै अब्राहम मास्लोको, हर्जबर्ग, एमसी कार्गरको सिद्धान्तमा आधारित छ यो। Employee satisfaction and motivation, communication and teamwork, informal group and social dynamic यसका तत्त्वहरू हुन्। पार्टिसिपेटिभ म्यानेजमेन्ट थ्योरी, यसको प्रतिपादन लिकेटले गरेका हुन्, LINKERT, लिङ्केटले। यो सिद्धान्तले व्यवस्थापनमा सबै पक्षको सहभागितामा जोड दिन्छ। Autonomy, participative decision making, objective by group, organizational shifting and changing, participation in problem solving यो भयो भने के हुन्छ? प्रोडक्टिभिटी बढ्छ भनिएको छ। अर्को छ कन्टिजेन्सी थ्योरी, पारिस्थितिक व्यवस्थापनको सिद्धान्त। अर्गनाइजेसन भेरिएबल र इन्भाइरोमेन्ट भेरिएबलबाट माग अनुसार अर्गनाइजेसनल स्ट्राटेजी बनाउनुपर्छ भनेर पारिस्थितिक व्यवस्थापन सिद्धान्तले औँलाउँछ। एडवार्ड फिल्डरले प्रतिपादन गरेका हुन् यो सिद्धान्त, EDWARD FIEDLER। यो सिद्धान्त अनुसार व्यवस्थापनमा कुनै पनि सिद्धान्त जुनसुकै परिस्थितिमा पनि लागू गर्न नसकिने भएकोले परिस्थिति अनुसार गर्नुपर्ने भनेका छन्। व्यवस्थापनका कार्यहरूलाई सङ्गठनको आकार, कामको अस्पष्टता र जटिलता, प्रशासनको तह र अधिकार, व्यक्तिगत विविधता, भिन्नता, वातावरणीय भिन्नताले के गर्छ त प्रभावित पार्छ भनेको छ। त्यसैले अर्गनाइजेसनल भेरिएबल र इन्भाइरोमेन्टल भेरिएबलबाट प्रभावित भएर त्यहाँ भएको चेन्ज अनुसार अर्गनाइजेसनल स्ट्राटेजी बनाउनु पर्छ भनिएको छ पारिस्थितिक व्यवस्थापन सिद्धान्तमा। हामीहरूले आज के पढ्यौँ त भन्दा सङ्गठनको अवधारणा, कार्य सिद्धान्तको बारेमा पढ्यौँ। विस्तृतमा पढ्नका लागि हामीले विभिन्न अध्ययन सामग्रीहरू गुगल सर्च गर्नुपर्छ, बुक किन्नुपर्छ। मैले सतही रूपमा बताएँ। अब हामी अर्को टपिक हेर्छौँ, नेतृत्व।